सहकारी पीडितका समस्या सम्बोधन गर्ने ठोस प्रस्ताव ल्याउन प्रधानमन्त्री दाहालको निर्देशन। प्राधिकरण विरुद्ध उत्रिए बुटोल भैरवाका दर्जन उद्योगी लगाए आफ्नै उद्योगमा ताला। 14 किलो सुन प्रकरणमा 8 जनालाई थुनामा पठाउने आदेश। राष्ट्रिय सभा निर्वाचनमा 7 प्रदेशमा 52 जना उम्मेद्वारको मनोनयन पत्र दर्ता। गणतन्त्रमाथिको हमला हामीमाथिको हमला हो, वर्तमान पुनको उद्घोष। मानव अधिकार आयोग अगाडि पत्र च्यातेर विरोध प्रदर्शन। मधेसी समुदायलाई कांग्रेसको उपेक्षा, आनन्दको उम्मेद्वारीमाथि प्रश्न। अनियमितता भएको भन्दै महाप्रबन्धक झालाई मन्त्रालय तानियो। भारतीय लगानीकर्तालाई नेपालको ऊर्जा र पर्यटनमा लगानी गर्न महासंघका अध्यक्ष ढकालको आग्रह। जीवितलाई मृत घोषणाको सिफारिस गर्ने माथि जालसाज मुद्दा, जिल्ला न्यायाधीशले बदर गरे आफ्नै आदेश। गत वर्षको तुलनामा सौराहामा 50% पर्यटक वृद्धि। वन अधिकृत कोइरालाको 1 करोड 40 लाख रुपैयाँ अवैध आम्दानी। पोखरा उपत्यकामा पुस 25 र 26 गते जलपन्छी गणना गरिने। उत्तर पश्चिम पाकिस्तानमा विस्फोट, 5 जनाको मृत्यु, 14 जना घाइते। 5 दशकपछि पहिलो पटक अमेरिकी अन्तरिक्षयान चन्द्रमा यात्रामा। कैलाली कञ्चनपुरमा चिसो बढ्दा जनजीवन प्रभावित। र अन्त्यमा 35 वर्ष काटेपछि गर्भधारण गर्दा के कस्तो स्वास्थ्य जाँच गर्नुपर्छ, तपाईलाई जानकारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौं। सहकारी पीडितका समस्या समाधान गर्ने ठोस प्रस्ताव ल्याउन प्रधानमन्त्री प्रचण्डको निर्देशन। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारी पीडितका समस्या समाधान नहुँदा लाखौं निक्षेपकर्ता प्रताडित भएको उल्लेख गर्दै त्यसको व्यवस्थित समाधानको प्रस्ताव ल्याउन अर्थ मन्त्रालयलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजित छलफलमा प्रधानमन्त्रीले सहकारीको समस्या समाधानका लागि ठोस कदम चाल्ने गरी उपयुक्त प्रस्ताव ल्याउन निर्देशन दिएका हुन्। प्रधानमन्त्री प्रचण्डले भने सहकारीको समस्या छिटो समस्या नहुँदा लाखौं निक्षेपकर्ता प्रताडित भएका छन्, उनीहरू घर न घाट भएका छन्। उनीहरूको समस्या कसरी समाधान गर्ने त्यसबारे ठोस प्रस्ताव बनाएर ल्याउनुहोस्। त्यस अवसरमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सहकारीको निश्चित सिलिङ भन्दा माथिको नियम नेपाल राष्ट्र बैंकले गर्ने गरी निर्णय गरेर जानुपर्ने धारणा राखेका थिए। बैठकमा मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले सहकारीको समस्या समाधान गर्ने गरी नियमन प्रबन्धन गर्न र निक्षेप कोषको कानूनी प्रबन्धलाई व्यावहारिक रूप दिन आवश्यक रहेको बताएका छन्। त्यसअघि प्रधानमन्त्री प्रचण्डले सरकारको नीति कार्यक्रम र बजेटको परम्परागत ढाँचामा व्यापक रूपान्तरणको प्रतिबद्धता व्यक्त गरे अनुसार नीति कार्यक्रम र बजेटका ढाँचा र प्रक्रियामा व्यापक परिमार्जन गर्ने गरी अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगसँग छलफल गरेका थिए। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा व्यापक रूपान्तरण गर्न त्यसको नीति र कार्यतालिकामा परिमार्जन गर्नका लागि प्रधानमन्त्रीले बैठक बोलाएको उनको सचिवालयले जनाएको छ। बुटोल भैरवा क्षेत्रका दर्जन उद्योग नेपाल विद्युत प्राधिकरणका विरुद्ध हडतालमा उत्रिएका छन्। प्राधिकरणले ट्र्याक र डेडिकेट लाइनको बक्यौता उठाउने भन्दै देशभर 23 उद्योगको बिजुली काटिसकेको छ। ट्र्याक र डेडिकेटेड लाइनको बिजुली प्रयोग नै नगरी आफ्नो उद्योगलाई समेत बिलिङ भएको भन्दै त्यस क्षेत्रका उद्योग हडतालमा उत्रिएका हुन्। भैरवा उद्योगी डोलराज अधिकारीले बुटोल भैरवाका 23वटा उद्योग हडतालमा उत्रिएको जानकारी दिए। उनले प्राधिकरणको हडतालमा 23 उद्योग उत्रिएको भन्दै हडताल जारी रहेको छ। आजदेखि के गर्ने भन्ने नयाँ योजना बन्छ। प्राधिकरणका अनुसार देशभरका 61वटा उद्योगले ट्र्याक र डेडिकेटेड लाइन बापतको 22 अर्ब 24 करोड रुपैयाँ महसुल उठाउन बाँकी छ। ट्र्याक र डेडिकेटेड लाइनको बक्यौता उठाउन पर्ने उद्योगको सूचीमा भैरवाको उद्योगको समेत नाम छ। तर बुटोल र भैरवाको उद्योगी भने प्राधिकरणले प्रयोग नै नगरेको बिजुलीको बिलिङ भएको भन्दै महसुल नतिर्ने बताइरहेका छन्।
14 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका 8 जनालाई पूपक्षका लागि थुनामा राख्न अदालतले आदेश दिएको छ। जिल्ला अदालत काठमाडौँले आइतबार उनीहरूलाई पूपक्षका लागि थुनामा पठाउने आदेश दिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले जनाएको छ। विमानस्थल भन्सार कार्यालयले 22 मक्सिरमा युएईबाट ल्याएको 14 किलो सुनसहित चन्द्र घलेलाई पक्राउ गरेको थियो। उनको बयानका आधारमा गोर्खाका मिनबहादुर घले पक्राउ परेका थिए। अनुसन्धानका क्रममा विमानस्थलका नागरिक उड्डयन कार्यालयका एसी मेकानिक राधाकृष्ण श्रेष्ठ, कार्यालय सहयोगी लेखबहादुर तमाङ, सेवानिवृत्त भएर करारमा कार्यरत कर्मचारी रमेश देउला, एसी शाखामा काम गर्ने सहयोगी अनिल श्रेष्ठ, प्लम्बर शेरबहादुर बस्नेतको संलग्नता खुलेको थियो। उनीहरू सबैलाई सुन तस्करीको मुद्दामा थुनामा पठाउने आदेश भएको भन्सार कार्यालयले जनाएको छ। भन्सारले यो मामलामा मानव बेचबिखन पनि जोडिएको भन्दै थप अनुसन्धानका लागि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई पनि पत्रचार गरेको छ। यो प्रकरणमा जोडिएका दुईजना अझै फरार छन्। व्यवसायी विमल पोधार सहित अंकित अग्रवाल, राजेश बस्नेत, राजु कुमार भारती, जीवन गुरुङ र गुरु भनिने भारतीय नागरिकबारे पनि अनुसन्धान गर्न सरकारी वकिलले भनेको छ। माघ 11 गते बिहिबारका दिन हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि स्वीकृत निर्वाचन कार्यक्रम अनुसार सातवटै प्रदेशको निर्वाचन अधिकृतको कार्यालयमा शान्तिपूर्ण रूपमा उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको छ। सातै प्रदेशमा महिला समूहतर्फ 18, दलित समूहतर्फ 5, अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक समूहतर्फ 8 र अन्य समूहतर्फ 21 गरी जम्मा 52 जना उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको हो। निर्वाचन आयोगका अनुसार कोशी प्रदेशमा महिला समूहका लागि 2 राजनीतिक दलका तर्फबाट र अन्य समूहका लागि 3 राजनीतिक दलका तर्फबाट जम्मा 5 जना उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको छ। मध्य प्रदेशमा महिला समूहका लागि 2 राजनीतिक दलका तर्फबाट र अन्य समूहका लागि 3 राजनीतिक दलका तर्फबाट जम्मा 5 जना उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको छ। बागमती प्रदेशमा महिला समूहका लागि 4 राजनीतिक दलका तर्फबाट, दलित समूहका लागि 3 राजनीतिक दलका तर्फबाट, अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक समुदायका लागि 4 राजनीतिक दलका तर्फबाट र अन्य समूहका लागि 4 राजनीतिक दलका तर्फबाट 15 जना उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको छ। गण्डकी प्रदेशमा महिला समूहका लागि 3 राजनीतिक दलका तर्फबाट, अपाङ्गता भएका व्यक्ति र अल्पसंख्यक समुदायका लागि 2 राजनीतिक दलका तर्फबाट र अन्य समूहका लागि 3 राजनीतिक दलका तर्फबाट जम्मा 8 जना उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको छ। लुम्बिनी प्रदेशमा महिला समूहका लागि 3 राजनीतिक दलका तर्फबाट र अन्य समूहका लागि 4 राजनीतिक दलका तर्फबाट जम्मा 7 जना उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको छ। कर्णाली प्रदेशमा महिला समूहका लागि 2 राजनीतिक दलका तर्फबाट, दलित समूहका लागि 2 राजनीतिक दलका तर्फबाट र अन्य समूहका लागि 2 राजनीतिक दलका तर्फबाट जम्मा 6 जना उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको छ। सुदूरपश्चिम प्रदेशमा महिला समूहका लागि 2 राजनीतिक दलका तर्फबाट, अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक समुदायका लागि 2 राजनीतिक दलका तर्फबाट र अन्य समूहका लागि 2 राजनीतिक दलका तर्फबाट जम्मा 6 जना उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको छ। स्वीकृत निर्वाचन कार्यक्रम अनुसार पुस 24 गते उम्मेद्वारको विरोधमा उजुरी दिने, पुस 25 र 26 गते मनोनयन पत्र र उजुरी उप जाँचबुझ गरी नियमावली प्रकाशित गर्ने, पुस 27 गते उम्मेद्वारले नाम फिर्ता लिने तथा अन्तिम नामावली प्रकाशन गर्ने र पुस 28 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह वितरण हुनेछ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले निरङ्कुश राजतन्त्रवादीहरूले व्यवस्थामाथि हमला सुरु गरेको बताएका छन्। उनले त्यो हमला आफूमाथिको हमला भएको बताएका छन्। सो पार्टीद्वारा सञ्चालित जनतासँग माओवादी विशेष रूपान्तरण अभियान अन्तर्गत बागमती उपत्यका विशेष र सम्पर्क समन्वय प्रदेश समितिको समीक्षा बैठक तथा अभियान समापन कार्यक्रमलाई सोमबार राजधानीमा सम्बोधन गर्दै पुनले परिवर्तनको नेतृत्वकर्ता शक्तिका हैसियतले निरङ्कुशतावादीहरूको चुनौती स्वीकार गर्न तयार रहेको बताएका छन्। जनताको अवस्थामा सुधार गर्दै व्यवस्थाको रक्षा गर्न आफ्नो दल प्रतिबद्ध रहेको उनको भनाइ छ। उनले आफूहरूले कोसिस गर्दा गर्दै असफल भए पनि अर्को क्रान्तिकारी शक्तिको जन्म भएर परिवर्तनको रक्षा गर्ने उल्लेख गरे। गणतन्त्र सहित उपलब्धिमाथि निरङ्कुशवादीहरूका तर्फबाट प्रश्न उठाउन थालिएको छ। पुनले भने, यो व्यवस्थामाथिको मात्र प्रश्न होइन, हामी माओवादीहरूमाथिको पनि प्रश्न हो। पूर्व अर्थमन्त्री समेत रहेका पुनले जनताको अवस्था बदल्न निरन्तर प्रयास गर्दै समाजवादी विकल्प तयार पार्नु आफूहरूको राजनीतिक द्वय भएको पनि बताएका छन्। पुनले जनता र कार्यकर्ता तहबाट उठेका प्रश्न असन्तुष्टिको सामना गर्दै सबै प्रश्नको जवाफ आफूहरूले दिने बताएका छन्। पुनले नेतृत्वले आफ्नो वर्गीय धरातल छाडेको आरोप लाग्ने गरेको चर्चा गर्दै माओवादी सर्वहारा वर्ग, मजदुर, किसान, श्रमिक र देशभक्तहरूको पार्टी भएको दावी गरेका छन्। उनले आसन्न विधान सम्मेलनबाट कार्यकर्ता जनताबाट र नेता कार्यकर्ताबाट अनुमोदित हुनुपर्ने प्रणाली विकास गर्ने गरी गृह कार्य भइरहेको जानकारी दिए। आरती शाह संघर्ष समितिले मानव अधिकार आयोग अगाडि विरोध प्रदर्शन गरेको छ। आरती शाहका लागि न्याय माग्दै आयोग पुगेको समितिको ध्यान आकर्षण पत्र आयोगले लिन नमानेको भन्दै उनीहरूले प्रदर्शन गरेका हुन्। शाहको न्यायका लागि लड्दै आएका आफन्तहरू आज 208 दिन आइपुग्दा पनि न्याय पाउन सकेका छैनन्। शाहका आफन्तसँगै समर्थनमा आएका प्रदर्शनकारीले पत्र च्यातेर विरोध प्रदर्शन गरेका छन्। ललितपुरको पुलचोक स्थित आयोगको अगाडि केही बेर बसेर विरोध जनाएका थिए। धनुषाको मिथिला बिरही नगरपालिका 3 मिथिलेश्वर मोहबी घर भई जनकपुर धाम 9 थापा चोकमा रहँदै आएकी 22 वर्षीय आरती शाहको मृत्यु भएको थियो। उनको दाइजोका कारण हत्या गरिएको माइती पक्षको आरोप छ। आरती शाहको माइती पक्ष विगत केही दिन यता न्यायको माग गर्दै जनकपुर धाम र काठमाडौँ दुवै ठाउँमा विरोध प्रदर्शन गर्दै आइरहेका छन्। नेपाली कांग्रेसमा केन्द्रीय सदस्य आनन्द ढुङ्गानालाई राष्ट्रिय सभा उम्मेद्वार बनाएकोमा प्रश्न उठेको छ। मध्य प्रदेशको अन्यतर्फ ढुङ्गानालाई उम्मेद्वार बनाउनुको औचित्य पुष्टि हुन नसकेको नेताहरूको तर्क छ। महामन्त्रीहरूले पनि मध्य प्रदेशमा आनन्द ढुङ्गानालाई टिकट दिने कुराको औचित्य नभएको बताएका थिए। उहाँले पटक पटक मौका पाउनु भएको हो। मध्य प्रदेशबाट मधेसी अनुहार आउने कुरा एकदमै महत्वपूर्ण छ। मधेसबाट नयाँ मान्छेलाई ल्याउनुपर्छ उनीहरूको भनाइरहेको थियो। यस्तै नेता अर्जुन नरसिंह केसी र बलबहादुर केसीले राखेको फरक मतमा पनि मध्य प्रदेशलाई उपेक्षा गरिएको उल्लेख छ। समग्र मध्य प्रदेशबाट मधेसी समुदायको प्रतिनिधित्व हुन पाएको छैन। विज्ञ, बौद्धिक, व्यावसायिक र पेशागत वर्गलाई पूर्ण रूपमा उपेक्षा गरिएको छ, केसी द्वयको फरक मतमा भनिएको छ। कांग्रेसमा ढुङ्गाना बहुदल आएपछि धेरै अवसर पाउने नेताहरूमध्ये एक हुन्। ढुङ्गानाले कहिले प्रत्यक्ष त कहिले समानुपातिकमा टिकट पाउँदै आएका थिए। 2048, 51 र 56मा उनी धनुषाको तत्कालीन क्षेत्र नम्बर 3बाट सांसद निर्वाचित भएका थिए। 2064मा धनुषा 1बाट उम्मेद्वार बनेका ढुङ्गाना एमालेका रामचन्द्र झासँग पराजित भए। 2070मा उनी समानुपातिक संसद भए। उनले कांग्रेसका तत्कालीन सभापति सुशील कोइरालाको निकट भएको फाइदा उठाएका थिए। 2074मा उनी धनुषा 1बाट उम्मेद्वार बने। तत्कालीन वाम गठबन्धनका मातृका प्रसाद यादवसँग उनी पराजित भएका थिए। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले दूध विकास संस्थान डीडीसीका महाप्रबन्धक सञ्जीव कुमार झालाई मन्त्रालय तानेको छ। मन्त्रालय स्रोतका अनुसार दूध किसानबाट दूध खरिद गरे बापत करिब 6 देखि 7 महिनाको 85 करोड रुपैयाँ भन्दा बढी रकम भुक्तानी गर्न नसकेको, गत आर्थिक वर्षमा स्वदेशमा तरल दूध फालाफाल भइरहेको अवस्थामा भारतबाट दूध आयात गर्न लबिङ गरेको, संस्थानभित्र विभिन्न प्रकारका अनियमितता भेटिएको आयोगका महाप्रबन्धक झालाई मन्त्रालयमा तानिएको हो। साथै संस्थान सुधार गर्न विभागीय मन्त्री बेदुराम भूषालले पटक पटक दिएको सुझाव र निर्देशन समेत कार्यान्वयनमा नल्याएको अभियोग झामाथि लागेको छ। मन्त्रालयले म्याद नागेको दूधजन्य अखाद्य पदार्थ समेत डीडीसीले समयमा नष्ट नगरेको, महाप्रबन्धकको रूपमा उनी आएपछि गत आर्थिक 2078-79मा 37 करोड र आर्थिक वर्ष 2079-80मा 60 करोड रुपैयाँ गरी 97 करोड घाटा डीडीसीले बिहोर्ने बाध्य भएको अभियोग लगाइएको छ। यस्तै कर्मचारीलाई कडाइका साथ परिचालन गर्न र बजार विस्तार गर्न नसकेको लगायतका अभियोग उनीमाथि छ। झालाई विज्ञको रूपमा मन्त्रालय तानिएको हो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र प्रसाद ढकालले भारतीय लगानीकर्तालाई नेपालको फस्टाउँदो ऊर्जा र पर्यटन क्षेत्रमा लगानी गर्न आग्रह गरेका छन्। नेपाल इन्डिया बिजनेस फोरमलाई सम्बोधन गर्दै अध्यक्ष ढकालले द्रुत रूपमा बढ्दो नेपालको ऊर्जा र पर्यटन क्षेत्रमा लगानीका प्रशस्त सम्भावनाहरू रहेको बताएका हुन्। उनले नेपालमा पर्यटन पूर्वाधारको क्षेत्रमा हालै भएको उल्लेखनीय विकासबारे चर्चा गर्दै भैरवा र पोखरामा दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण र सञ्चालनसँगै नेपालमा पर्यटन क्षेत्रको सम्भावनाको ढोका बताएका छन्। उनले नेपालमा hotel, cable car, theme park, साहसी पर्यटन, खेल पर्यटन तथा माइस पर्यटनको ठूलो सम्भावना रहेको र यसमा भारतीय लगानीकर्ताले लगानी गर्न सक्ने उल्लेख गरेका छन्। नेपालको पर्यटन क्षेत्रले ठूलो फड्को मारेको छ। म भारतीय लगानीकर्ताहरूलाई नेपालमा बढ्दो पर्यटन सम्भावनालाई प्रयोग गर्दै त्यहाँका विविध क्षेत्रमा लगानी गर्न आग्रह गर्न चाहन्छु, उनले भने। दुईवटा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण सँगसँगै पर्यटकको आगमन बढेको छ। यसले धेरै क्षेत्रमा लगानी गरी फाइदा लिन सक्ने वातावरण बनाइदिन्छ। उनले नेपालमा परम्परागत क्षेत्र भन्दा बाहिर रहेका नयाँ र उदीयमान क्षेत्रहरू जस्तै शिक्षा, स्वास्थ्य, कृषि र उत्पादन क्षेत्रमा लगानीका लागि सहकार्य गर्नका लागि समेत आग्रह गरेका छन्। जिउँदै रहेका आमा छोरीलाई मृत घोषणाको सिफारिस गर्ने बर्दियाको मधुबन नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष सहित स्थानीय 10 जनामाथि जिल्ला अदालत बर्दियामा जालसाल मुद्दा दर्ता भएको छ। नेपालगञ्ज राजाकी नरमाया घरती र उनकी छोरी ससा गुरुङले जीवित मान्छेलाई लामो समयदेखि बेपत्ता भएको भने जालसाजपूर्ण सरजमिन मुजुल्का तयार पारी मृत्युको न्यायिक घोषणा गर्न सिफारिस गरेको जनाउँदै वडा अध्यक्ष राजेन्द्र हमाल, वडा सदस्य बालकुमारी केसी, वडा सचिव विमल भण्डारी लगायत विरुद्ध बर्दिया जिल्ला अदालतमा मुद्दा दायर गरेकी हुन्। जालसाजीमा संलग्न रहेको जनाउँदै मधुबन नगरपालिका वडा नम्बर 7 मा बस्ने आफ्नी सौता च्यामासो भन्ने मिनमाया गुरुङ र सर्जिमिन मुजुल्कामा हस्ताक्षर गर्ने स्थानीय बासिन्दा लीलामाया थापा, आसमाया तमाङ, श्यामबहादुर लोहनी छेत्री, पूर्णमाया गुरुङ, जमुना थारू, कमलबहादुर गुरुङ र ऋषिराम अधिकारीमाथि मुद्दा दायर गरेको नरमाया घरतीले बताइन्। 2080 मक्सिर 26मा वडाध्यक्ष हमाल सहित स्थानीय 10 जना भेला भएर सर्जीवन मुजुल्का तयार पारी 15 चैत 2062 देखि नरमाया घरती र उनकी छोरी ससा गुरुङ बेपत्ता भएको जनाउँदै उनीहरूलाई मृत्युको न्यायिक घोषणा गर्नका लागि सिफारिस गरेका थिए। नेपालको पर्यटकीय गन्तव्य चितवनको सौराहामा गत वर्षको तुलनामा 50% पर्यटक आगमन वृद्धि भएको छ। भिडको कारण थला परेको सौराहाको पर्यटन पछिल्लो समय बिस्तारै लहैमा आउन थालेसँगै पर्यटन व्यवसायीहरू उत्साहित छन्। 2022मा भन्दा 2023मा 50% पर्यटक आगमन भएसँगै यति बेला सौराहाका होटलहरू बाह्य पर्यटकले भरिभराउ छन्। सौराहामा घुम्न आउने बाह्य पर्यटकमा चिनिया र भारतीय पर्यटकको संख्या उच्च छ। अंग्रेजी नयाँ वर्षसँगै सौराहामा आन्तरिक र बाह्य पर्यटकमा वृद्धि भएसँगै सौराहाको पर्यटन पुरानै लहैमा फर्कने आशा पलाएको व्यवसायको भनाइ छ। सौराहामा पर्यटन आगमनमा वृद्धि भए पनि व्यवसायीहरूले नयाँ गन्तव्य र बाह्य पर्यटकको बसाई थप गर्न सक्नु पनि बताएका छन्। पर्यटन व्यवसायले पर्यटकको बसाई लम्ब्याउनका लागि राष्ट्रिय निकुञ्जले एकपटक काटेको टिकट एक दिनको लागि मात्रै अनुमति दिने विषयमा परिमार्जन गरी 5 देखि 7 दिनसम्मको लागि बनाउनु पर्ने माग गरेका छन्। क्षेत्रीय होटल संघका अध्यक्ष गंगा गिरीले अंग्रेजी नयाँ वर्षसँगै सौराहामा बाह्य पर्यटकको आगमनमा वृद्धि भएको बताएका छन्। उनले 2023मा सौराहामा 40% आन्तरिक र बाँकी 60% पर्यटक बाह्य रहेको बताएका छन्। उनले सौराहामा एकैपटक 7000 पर्यटकलाई राख्न सक्ने क्षमता रहेको बताए। उनले जीप सफरी, हात्ती सफरी लगायतका कार्यक्रमहरू भए पनि राष्ट्रिय निकुञ्जमा एउटा मात्रै जीप सफरीको रुट हुँदा पर्यटकलाई नयाँ गन्तव्य देखाउन नसकिएको बताइएको छ। जिल्ला वन कार्यालय मकवानपुरका डिभिजन वन अधिकृत दीर्घनारायण कोइरालाले जागिरे अवधिमा जोडेको 1,25,96,353 रुपैयाँ अवैध ठहरिएपछि उनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कोइराला विरुद्ध सोमबार विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको हो। कोइरालाले सार्वजनिक सेवामा स्थानीय नियुक्ति लिएको मिति 2046 जेठ 2 गतेदेखि 2078 फागुन 12 सम्ममा गरेको आमदानी तथा खर्चको विवरण केलाउँदा 1,25,96,353 रुपैयाँ बढी लिएको आयोगको अनुसन्धानले देखाएको छ। आयोगले उनको सम्पत्ति विवरणको विश्लेषण गर्दा पारिश्रमिक बचत, भत्ता बचत रकम, घर जग्गा बिक्री, जीवन बीमा परिपक्व भई प्राप्त गरेको रकम, ग्यास स्टोरबाट भएको आमदानी, सेयर बिक्रीबाट प्राप्त गरेको कृषि आय र निजको छोरीको बचत रकम समेत गरी 81,86,956 रुपैयाँ पैसा कमाएको देखिएको छ। पोखरामा यही पुस 25 र 26 गते हिउँदे आगन्तुक तथा पानीमा आश्रित पंक्षीको गणना गरिने भएको छ। संसार तालतलैया नदीनालमा आश्रित जलपंक्षीको अवस्था, हिउँदे आगन्तुक जलपंक्षीको तथ्याङ्क संकलन गर्ने उद्देश्यले पंक्षी गणना गरिने भएको हो। पानीमा आश्रित तथा हिउँदे आगन्तुक जलपंक्षीको संख्या र तिनका विभिन्न प्रजातिको विवरण पत्ता लगाई स्थानीय समुदाय र सरकारवाला निकायको सहभागितामा सचेतना अभिवृद्धि गर्ने उद्देश्यका साथ जलपंक्षी गणना गर्न लागि पोखरा उपत्यका क्षेत्रीय संयोजक एवं पोखरा पञ्ची समाजका अध्यक्ष मनशान्त घिमिरेले जानकारी दिए। उनका अनुसार नेपालमा सन् 1977 देखि जलपन्छी गणना सुरु गरिएको हो। सन् 2004 देखि पोखरा उपत्यकामा टाइगर माउन्टेन पोखरा लजको अगुवाईमा जलपन्छी गणना गरिँदै आएकोमा सन् 2007 देखि पद प्रदर्शनको सहभागितामा नेपाल पन्छी संरक्षण संघ अन्तर्गत वन विज्ञान अध्ययन संस्थान पोखरा क्याम्पसका विद्यार्थी र सन् 2015 देखि पोखरा पन्छी समाजको प्रत्यक्ष संलग्नता गणना थालिएको घिमिरेले बताएका छन्। उपत्यकाले जलपन्छी गणनाको 20औं वर्षमा प्रवेश गरेको भन्दै पछिल्लो समय जलपन्छीको संख्या तथा प्रजातिमा धेरै हेरफेर रहेको लजका नेचुरलिस्ट झलक चौधरीले बताए। उनका अनुसार विश्वमै दुर्लभ रहेका 42 प्रजातिका पन्छीमध्ये 13 जलपन्छी रहेको बताएका छन्। पाकिस्तानको उत्तर पश्चिमी खैबर पख्तुनख्वा प्रान्तमा सोमबार प्रहरीको गाडी नजिकै भएको बम विस्फोटमा 5 प्रहरीको मृत्यु भएको छ। घटनामा कम्तीमा 14 जना घाइते भएको उद्धार र प्रहरी अधिकारीले बताएका छन्। प्रदेशको बाजौर जिल्लामा सोमबार बिहान प्रहरीको ट्रकलाई लक्षित गरी बम विस्फोट पदार्थ प्रहार भएको इलाका प्रहरी कार्यालयले जनाएको छ। जिल्लामा पोलियो खोप दिने टोलीलाई सुरक्षा दिन गएका प्रहरीलाई निशाना बनाएको प्रहरीले जनाएको छ। घटना लगत्तै उद्धार टोलीसहित प्रहरीको ठूलो टोली सो क्षेत्रमा पुगेको र घाइतेहरूलाई नजिकैको अस्पतालमा सारिएको छ। सुरक्षा बलले उक्त क्षेत्रलाई घेरा हालेर वरपरका क्षेत्रमा खोजी अभियान सुरु गरेको छ। विस्फोटको जिम्मेवारी कुनै समूह वा व्यक्तिले लिएको छैन। आधा शताब्दी भन्दा बढी समयपछि चन्द्रमामा अवतरण गर्ने प्रयास गर्ने पहिलो अमेरिकी अन्तरिक्ष यान सोमबार बिहान सफलतापूर्वक प्रक्षेपण गरिएको छ। करिब 48 मिनटपछि बिना कुनै समस्या रकेटबाट ल्यान्डर अलग भएपछि मिसन कन्ट्रोलका कर्मचारीले ताली बजाएर खुसियाली मनाएका थिए। ULA का अध्यक्ष तथा प्रमुख कार्यकारी अधिकृत टोनी ब्रोनले नासाको प्रत्यक्ष प्रसारणमा प्रक्षेपणको प्रशंसा गरे। उनले भने, म निकै रोमाञ्चित छु। यो वर्षको कडा परिश्रमको परिणाम हो। यो चन्द्रमामा फर्कने अहिलेसम्मकै वास्तवमा नै सुन्दर अभियान भएको छ। ULA का रणनीतिक योजना निर्देशक एरिक मेल्डाले प्रक्षेपणलाई एकदम सही प्रक्षेपणको रूपमा वर्णन गरे। यो निकै ठिक छ, म हेर्नका लागि बाहिर नै निस्किएको छु, उनले भने। यदि सबै कुरा योजना अनुसार भए भने पेरेग्रिनले फेब्रुअरी 23मा चन्द्रमाको मध्य अक्षांश क्षेत्र -20 अर्थात् बे अफ स्किन्टेसमा अवतरण हुनेछ। अहिलेसम्म पृथ्वीको सबैभन्दा नजिकको खगोलीय छिमेकमा सफल अवतरण केही राष्ट्रका अन्तरिक्ष सम्बन्धी निकायहरूले मात्र पूरा गरेका छन्। कैलाली कञ्चनपुरमा हुस्सु र कुहिरोको कारण निकै चिसो बढेपछि जनजीवन प्रभावित भएको छ। बिहानदेखि दिउँसो 12 बजेको समयसम्म हुस्सु र कुहिरो लाग्ने गरेकाले 2 सातादेखि त्यहाँको जनजीवन चिसोको कारण प्रभावित भएको हो। कुहिरो र हुस्सुकै कारण बजार क्षेत्रका पसल ढिलो गरी खुल्न थालेका छन्। बजार क्षेत्रमा बिहानीको समयमा हुने चहल पहलको कार्यमा समेत कमी आएको छ। हुस्सु र कुहिरोकै कारण सडक क्षेत्रमा भिजिबिलिटी कम हुँदा सडक दुर्घटना हुने सम्भावना बढ्दै गएको छ। सडकमा 5 मिटर परसम्म पनि बिहानीको समयमा कुहिरो र हुस्सुको कारण देख्न सकिने अवस्था हुँदैन। ट्र्याक्टर चालक मनबहादुर डंगोराले भने, त्यही भएर बिहानै बालुवा बोक्न महाकालीतर्फ जान्थ्यौं, हाल ढिलो गरी जाने गरेका छौं। चिसो पनि त्यत्तिकै छ। पूर्व पश्चिम राजमार्गमा चल्ने यात्रुवाहक सवारी साधन चालकले पनि हुस्सु र कुहिरोकै कारण निकै सावधानीपूर्वक सवारी साधन चलाउनु पर्ने अवस्था रहेको बताइएको छ। विद्यालय जाने बालबालिका, बुढापाका, दीर्घरोगी, मजदुर, गन्तव्यमा जाने यात्रु चिसोबाट बढी प्रभावित भएका छन्। बिहानी कक्षामा पुग्ने विद्यार्थी चिसोको कारण कठाङ्ग्रिने समस्या हुन थालेपछि केही विद्यालयले ढिलो गरी कक्षा सञ्चालन गर्न थालेका छन्। विद्यालयमै आगो ताप्ने व्यवस्था गरिएको छ। चिसोका कारण बालबालिकामा निमोनिया, रुगाखोकी र वृद्ध वृद्धामा श्वास प्रश्वासको समस्या लिएर आउने बिरामीको संख्या दिन प्रतिदिन बढ्दो रूपमा रहेको दीपनगर आधारभूत स्वास्थ्य चौकीका प्रमुख कृष्णराज जोशीले बताएका छन्। शीतलहरबाट जोगिनका लागि घर बाहिर निस्कँदा शरीरभरि न्यानो हुने गरी बाक्लो कपडा लगाउने, जुत्तासँगै बाक्लो मोजा लगाउने, तातो पानी लगायतको तरल पदार्थ बढी खानुपर्ने उनको सुझाव छ। समाचारको अन्त्यमा 35 वर्ष काटेपछि गर्भधारण गर्दा के कस्तो स्वास्थ्य जाँच गर्नुपर्छ तपाईलाई जानकारी। आजभोलि करियरतिर केन्द्रित हुँदा 30 वर्षको उमेरपछि मात्रै विवाह गर्नेको संख्या बढ्दो छ। विवाहपछि एक अर्कालाई बुझ्न 1-2 वर्ष बित्छ र गर्भवती हुँदा उमेर 30 वर्ष माथि नै पुग्छ। यस्तो अवसरमा महिलाहरू आफ्नो स्वास्थ्यको बारेमा चिन्तित हुन्छन्। अझ 35 वर्षको उमेरमा वा वरपर आमा बन्ने सोच राखेकाहरूमा स्वास्थ्य जटिलता बढी देखिन सक्छ। यस्तो अवस्थामा स्वास्थ्य अवस्था, खानपानदेखि धेरै पक्षमा ध्यान दिनुपर्ने हुन्छ। हरेक महिला निश्चित संख्यामा अण्डा लिएर जन्मिन्छन्। उमेर बढ्दै जाँदा अण्डाको क्षमता स्वतः घट्न थाल्छ। 30 वर्षसम्म उच्च दरमा अण्डा उत्पादन हुन्छ। त्यसपछि अण्डा निस्कने संख्यामा मात्र होइन, गुणस्तरमा पनि कम हुँदै जान्छ। यसले प्रजनन क्षमतामा पनि ह्रास आउन थाल्छ। तर यसो भन्दैमा सन्तान जन्माउनै नसक्ने भन्ने होइन। महिनावारी नसुक्ने समयसम्म महिलामा गर्भ रहन सक्छ, तर यसबेला सम्भावना न्यून चाहिँ हुन्छ। बचेको अण्डाबाट गर्भवती हुन समस्या हुने, सन्तान जन्मिए पनि कम तौल, मिति अघि नै व्यथा लाग्ने, शिशुमा डाउन सिन्ड्रोम हुने जस्ता समस्या देखिन सक्छ। यस्तोमा स्वास्थ्य सन्तान जन्माउन पूर्व तयारीको लागि विभिन्न स्वास्थ्य जाँच गर्नुपर्छ। सन्तानको योजना पूर्व चिकित्सकसँग परामर्श लिएमा आउन सक्ने जटिलता रोकथाम केही हदसम्म गर्न सकिन्छ। चिकित्सकले स्वास्थ्य अवस्थाबारे बुझेर के गर्न सकिन्छ भनेर सल्लाह दिन्छन्। यसलाई प्री कन्सेप्सन काउन्सिलिङ पनि भनिन्छ। यसमा उमेर, महिनावारी चक्र, दीर्घरोग, परिवार नियोजनका साधन प्रयोग, वंशाणुगत रोगबारे बुझिन्छ। पहिला पनि प्रयास गर्दा सन्तान नजन्मिँदा दाम्पतिलाई IVF प्रक्रिया अपनाउन सल्लाह दिइन्छ। यद्यपि कुनै समस्या नदेखिए प्राकृतिक तरिकाबाट एक वर्ष कुर्न लगाइन्छ। 35 वर्ष कटेपछि मात्र होइन, सन्तानको योजना बनाउनु अघि चिकित्सकसँग सल्लाह लिनु अनिवार्य छ। अण्डाको स्थिति र हार्मोनल स्थिति जाँच गराउनु पर्छ, किनभने उमेर बढ्दै गएपछि अण्डाको गुणस्तर कम हुँदै जाँदा यसको संख्या पनि घट्दै जान्छ। चिकित्सकले अण्डाको गुणस्तर र संख्या बढाउने औषधि दिन सक्छन्। गर्भ बस्न समस्या भएका महिलाको पाठेघरको बनावटमा परिवर्तन भएको छ वा त्यसमा ट्युमर पलाएको छ वा छैन त्यो पनि हेरिन्छ। कहिलेकाहीँ ट्युमरले गर्दा पनि गर्भ रहन समस्या हुन सक्छ। अण्डा, हार्मोन, पाठेघरको अवस्था ठिक छ भने प्राकृतिक तरिकाबाट सन्तान जन्माउन सकिन्छ। यसमा केही त्रुटि आएमा IVF विकल्प मान्न सकिन्छ। गर्भधारण गर्नुभन्दा अगाडि नै महिलाले मधुमेह र उच्च रक्तचाप छ कि भनेर जाँच गर्नै पर्छ। उमेर बढ्दै गएपछि स्वतः दीर्घरोग, थाइरोइड, मधुमेह र उच्च रक्तचापको जोखिम बढ्ने सम्भावना हुन्छ, किनकि यी दुई दीर्घरोगको स्तर बढेमा यस्तोमा गर्भ रहन र रहे पनि शिशुलाई जोखिम हुन सक्छ। स्तरको अनुसन्तुलन देखिएमा औषधिले नियन्त्रण गर्न लगाएर मात्र योजना बनाउनु उचित हुन्छ। कतिपय महिला सुरुमा गर्भवती भइसकेपछि मात्रै आफूलाई थाइरोइड देखिएको भन्दै उपचारका लागि जाने गर्छन्, तर सन्तान जन्माउनु पूर्व थाइरोइड जाँच गराएर यसबाट निम्तिने जटिलता कम हुन सक्छ, किनभने बच्चाको मस्तिष्कको विकासमा आमाको थाइरोइडको महत्वपूर्ण भूमिका हुन्छ। सामान्य अवस्थामा भन्दा कम थाइरोइड उत्पन्न भएका महिलाहरूको बालबालिकामा मस्तिष्कको पर्याप्त विकास नहुन सक्छ। त्यसैले गर्भवती हुनु अघि नै समस्या देखिएमा औषधि दिएर उनीहरूलाई सामान्य अवस्थामा ल्याउने कोसिस गरिन्छ। त्यसपछि मात्रै गर्भवती बन्न सल्लाह दिइन्छ। आजभोलि वैदेशिक रोजगारमा जानेहरूको उच्च तापक्रममा काम गर्ने, आधुनिक खानपान, मदिरा, सुर्तीजन्य पदार्थको सेवन, विलासी जीवनशैलीले बिहेको गुणस्तरमा ह्रास आइरहेको छ। त्यसैले पुरुषको कारण पनि कहिलेकाहीँ गर्भ रहन समस्या आउन सक्छ। त्यसैले दाम्पतिले नै योजनापूर्वक बारम्बार स्वास्थ्य जाँच गराउन आवश्यक छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।